नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा आज भने यो शिक्षा विधेयकको अन्तिम टुङ्गो लाउनको लागि सत्तारूढ दलहरूबीच भएको महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। प्रतिनिधि सभा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयक टुङ्ग्याउन सत्तारूढ दल आन्तरिक तयारीमा जुटेको छ। दलहरूले विधेयकको हरेक दफामा पार्टीको आधिकारिक धारणा बनाउन सुझाव समिति समेत गठन गरेको पाइएको हो। काङ्ग्रेसले विधेयकमाथि छलफल गरेर सुझाव सङ्कलन गरिरहेको छ भने एमाले आन्तरिक रूपमा एउटा समिति गठन गरेर सुझाव समितिबाट प्रतिवेदन समेत बनाइसकेको छ। काङ्ग्रेसले दलका नेताहरूसँग छलफल टुङ्गाएर बुधबार सरकारवालासँग पार्टी कार्यालयमा बहस गरेको थियो। एमाले शिक्षक सङ्गठनका पूर्व अध्यक्षको संयोजकत्वमा एउटा कार्यक्रम नै बनाएर प्रतिवेदन तयार गरेको छ। सरकारवालाहरूसँग गरेको छलफलबाट आएको सुझाव, सांसदहरूले हालेको संशोधन प्रस्ताव, संविधान कानुन समेतको अध्ययन गर्न कार्यदललाई जिम्मेवारी दिएको एमाले सचिव योगेश भट्टराईले बताए। कार्यदलले योगेश भट्टराईलाई प्रतिवेदन समेत बुझाइसकेका छन्। एमाले संसदीय विभाग र संसदीय दलको समन्वयमा सदस्यको समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयकका बारेमा विषय विज्ञ तथा नेपालको संविधान तथा विभिन्न कानुन समेतको अध्ययन गरी एकीकृत धारणा निर्माण गर्न डाक्टर बाबुराम अधिकारीको संयोजकत्वमा एक कार्यदल गठन गरिएको थियो। भट्टराईले भने उक्त कार्यदलको करिब एक महिनाको मेहनत पश्चात प्रतिवेदन बुझाइएको हो। सबै दलका सांसदहरूले हालेको संशोधनलाई अध्ययन गरेर पार्टीले आधिकारिक धारणा बनाउने गरी प्रतिवेदन तयार गरिएको कार्यदल संयोजक अधिकारीले बताए। एउटै दफामा धेरै संशोधन छन्, त्यसमा सरकारले ल्याएको प्रस्ताव के छ, संशोधनहरू के के छन्, हुनुपर्ने के के हो भनेर हामीले प्रस्ताव गरेका छौँ, अधिकारीले भने। उदाहरणका लागि इसिडी शिक्षकको योग्यता कति हुने भन्ने अन्यल छ। संशोधनकर्ता सांसदले 10 कक्षा, 12 कक्षा, स्नातक, स्नातकोत्तर राख्नु भन्नु भएको छ। हामीले 12 कक्षा पढेको हुनुपर्छ भनेका छौँ। यो प्रतिवेदनले पार्टीका सदस्यहरू र अरू नेताहरूलाई के बोल्ने भन्ने अन्यल अन्त्य गर्ने उनले बताए। यसले पार्टीमा साझा धारणा बनाउन सहयोग पुग्नेछ, उनले भने। 1758वटा संशोधनलाई वर्गीकरण गरेर व्यवस्थित बनाउने काम कार्यदलले गरेको उनले बताए। नेपाली काङ्ग्रेसको पनि यसै गरी पार्टीको एकीकृत धारणा बनाउन गृहकार्य गरिरहेको छ, शिक्षा विभागका प्रमुख नयनसिंह महरले बताए। विभागले विद्यालय शिक्षा विधेयक र सरोकार विषयमा निरन्तर विमर्श गर्ने र सुझाव सङ्कलन गर्ने गरी बहस थालेको उनले बताए। काङ्ग्रेसले बुधबार सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा शिक्षक, अभिभावक, निजी विद्यालय सञ्चालक समिति, सरोकारवालाहरूसँग छलफल र सुझाव सङ्कलन गरिएको थियो। सरकारले लामो समयसम्म विधेयकलाई संसदमै अड्काएर राख्दा संविधानले व्यवस्था गरेका विषयहरू कार्यान्वयनमा समस्या भएको र युग सुहाउँदो शिक्षा प्राप्त गर्ने वातावरण नभएको उनले बताए। उनले भने, हामीले विधेयकमा विषयमा निरन्तर बहस गर्ने गरी छलफल थालेका छौँ। यसअघि पार्टी सभापति सहित पदाधिकारीहरूसँगको छलफल गर्यौँ, सरकारवालाहरूसँग छलफल भयो। यो बहस श्रृङ्खला अन्तर्गत देशभरबाट 9 लाखभन्दा धेरै नागरिकहरूसँग छलफल गरेर सुझाव सङ्कलन गर्छौँ। सरकारलाई छिटोभन्दा छिटो विधेयक पारित गरेर शैक्षिक सुधारका लागि ध्यानाकर्षण गराउँछौँ। नेपाल शिक्षक महासङ्घले भने संसदको हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पारित गराउन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई ध्यानाकर्षण गराएको छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जानकारी सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजन।